कपिलवस्तुको बुद्धभूमि नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष सुशील कुमार चौधरीले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको समस्या राष्ट्रिय भूमि आयोगको निर्देशन अनुसार समाधान गर्नुपर्ने बताउनु भएको छ। वडाध्यक्ष चौधरीले वडा कार्यालयहरूले आयोगको निर्देशन अनुसार लगत सङ्कलन गरी वास्तविक सुकुम्बासीहरूको पहिचान गरिसकेको जानकारी दिनुभएको छ। लगत सङ्कलनपछि जग्गा नापजाँचको काम समेत अघि बढिरहेको उल्लेख गर्दै उहाँले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूले अनत जग्गा पाउने वा नपाउने भन्ने विषयको अन्तिम निर्णय राष्ट्रिय भूमि आयोगले गर्ने स्पष्ट पार्नुभयो। उहाँले अहिलेको अवस्थामा हतारमा कुनै कदम चाल्न आवश्यक नरहेको धारणा व्यक्त गर्दै देशका विभिन्न स्थानमा पर्याप्त तयारी बिना तथा मानवीय संवेदनशीलतालाई समेत व्यवस्था गर्दै जग्गा व्यवस्थापनका काम अघि बढाइएको टिप्पणी गर्नुभयो। सरकारले हाल चालेको कदम उपयुक्त नभएको उल्लेख गर्दै वडाध्यक्ष चौधरीले भूमि सम्बन्धी समस्याको दीर्घकालीन समाधान राष्ट्रिय भूमि आयोग मार्फत व्यवस्थित रूपमा गर्न सरकारलाई सुझाव दिनुभयो।